क्रिकेट, फुटबल, भलिबल यस्ता टिमहरूले जुन सफलता पाएको छ, यसपल्ट पनि महिला फुटबलले पेनल्टी सुटआउटमा चुक्नु बेग्लै कुरा हो, तर साँच्चैको खेलमा त हामी बराबरी त गएका थियौँ, जित्ने सम्भावना थियो। र थोरै मिस के भइदियो सुरुमै भने अलिकति भित्रपट्टि लागेको भए निश्चित गोल हानिएको थियो, एकदमै कर्नरमै हानिएको थियो, तर पोलमा ठोकिदियो। थोरै मिस्टेक, त्यसबाट अलिकति मनोबल कमजोर भएपछि सायद हामी गोलमा चुक्यौँ। उनीहरूले एउटा छेके, हाम्रो एउटा मिस भयो, गर्दा हामीलाई नोक्सान परिहाल्यो। नत्र हामीले सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुगेका थियौँ भन्ने कुरा सफलता बाइचान्स फुत्किएको हो, नत्र सफलता प्राप्त भएकै हो भन्दा हुन्छ। त्यस ठाउँमा हामी पुगेका हौँ। संयोग यस्तो परिदिन्छ कहिले कहिले, तर हामी त्यसबाट जितिएन, स्वर्ण पदक लिन पाइएन भनेर धेरै पिर चिन्ता गर्नु हुँदैन, किनभने खेलबाट नपाएको होइन कि अन्तिममा पेनल्टी सुटआउटमा चिप्लिनु भनेको ठुलो कुरो होइन। कहिले कहिले भनेको भन्दा अलिकति थोरै मात्रै फरक गयो भने त्यसले मिस गर्दैछ। जे होस्, म हाम्रा खेलाडी भाइ बहिनीहरू जसले अत्यन्तै राम्रो प्रगति गर्नुभएको छ, खेल खेल्नुभएको छ, देशको परिचय बनाउनु भएको छ, प्रतिष्ठा पनि माथि उठाउनु भएको छ, पुरस्कृत सम्मानितहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ र यस स्तरमा तपाईँहरूलाई उठाउन आफ्नो मेहनत केन्द्रित गर्ने, आफ्नो ज्ञान सिप त्यसैमा पोख्ने प्रशिक्षकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र खेलकुद सङ्घहरू र खेलकुद परिषद जसको यसमा योगदान छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मन्त्रालयले पनि यसरी जसरी ध्यान दिइराखेको छ मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु। र अन्तमा फेरि एकपल्ट सबैलाई बधाई भन्दै, सबैलाई धेरै धेरै शुभकामना भन्दै उज्जवल भविष्यतर्फ आत्मविश्वास र सक्रियताका साथ अगाडि बढौँ।